सन् 1966 जुन 11 का दिन स्थापना भएको गण्डकी बोर्डिङ स्कुल गैर नाफामुखी शैक्षिक संस्था हो।
नेपाल सरकार शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त गरी 2023 साल जेठ 29 गते यो नेपाल आदर्श विद्यालयको रूपमा स्थापना भएको थियो।
यो शैक्षिक संस्था विनम्र सुरुवातसँगै एउटा धरोहरको रूपमा स्थापना भएको थियो।
1986मा सर्वप्रथम 16 जना केटीहरू भर्ना गरिकन यो विद्यालय को-एजुकेसनको रूपमा यो स्थापित भएको देखिन्छ र 1986देखि क्रमशः सबै कक्षाहरूमा केटा र केटीहरू सहित यो विद्यालय अगाडि बढिएको छ। 1987को वर्ष राजेन्द्र गुरुङ एसएलसीमा बोर्ड परीक्षामा प्रथम भई यो विद्यालयको शैक्षिक जुन अवस्था छ त्यसलाई उहाँले स्तरीय शैक्षिक संस्थाको रूपमा यसलाई प्रमाणित गरिदिनु भएको थियो।
सुन्दर हिमाल माछापुच्छ्रेको फेदीमा रहेको पोखराको लामाचौरमा एउटा धरोहरको रूपमा स्थापित गण्डकी बोर्डिङ स्कुल 270 रोपनी क्षेत्रफलमा फैलिएको छ। पछिल्लो 50 वर्षको यात्रामा यो शैक्षिक संस्थाले आफ्नो मूलभूत उद्देश्य र मान्यतालाई प्राथमिकतामा राख्दै अन्तर्राष्ट्रिय स्तरको शिक्षा नेपालभरिका विद्यार्थीको पहुँचमा पुर्याउँदै आएको छ। हाल गण्डकी बोर्डिङ स्कुलमा 1130 जना विद्यार्थी अध्ययनरत छन्। त्यसैगरी गण्डकी बोर्डिङ स्कुलकै शैक्षिक विस्तारका रूपमा रहेको गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्सले 170 विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आइरहेको छ। शान्त वातावरणमा अवस्थित गण्डकी बोर्डिङ स्कुलको अध्ययन अध्यापनलाई हरिया पहाड र सुन्दर हिमालको विशेष समायोजनले झन बढी ऊर्जा प्रदान गरेको छ, जसले विद्यार्थी र शिक्षकलाई वर्षभरि नै पढाइको साथसाथै अन्य अन्तर्क्रियात्मक गतिविधिमा खुलेर सहभागिता जनाउन प्रेरित गर्दछ। सुन्दर वातावरण, पर्याप्त पुस्तकालयको सुविधाका साथसाथै शिक्षक, विद्यार्थी र व्यवस्थापनको कडा मेहनतले गर्दा यो विद्यालयले शिक्षा क्षेत्रमा गरिमामय एउटा राष्ट्रिय सिल्ड र 19वटा क्षेत्रीय सिल्ड समेत हासिल गरिसकेको छ।
यो विद्यालयको एउटा महत्त्वपूर्ण पक्ष भनेको यसले छात्रवृत्ति कार्यक्रम अन्तर्गत वर्षेनी करिब 30 देखि 32-33 जना विद्यार्थीहरूलाई अध्ययनको मौका प्रदान गरेको हुन्छ र अहिले टोटलमा 215 जना विद्यार्थीहरू छात्रवृत्ति कार्यक्रम अन्तर्गत अध्ययनरत छन्।
म एउटा दुर्गम जिल्ला प्युठानबाट साधारण विद्यार्थी थिएँ, तर यस गण्डकीले छात्रवृत्ति कार्यक्रम अन्तर्गत मलाई यहाँ ल्यायो। मेरो गाउँमा पढ्थेँ, त्यति बेला मैले एउटा उद्देश्य त बनाएको थिएँ, तर त्यो उद्देश्य साकार हुन्छ कि नै भन्ने म त्यसमा विश्वस्त थिएन। तर जब यस विद्यालयमा आएँ, त्यो उद्देश्य चाहिँ म सक्छु, गर्न सक्छु, बन्न सक्छु जस्तो मलाई विश्वस्त धारणा हुन्छ।
नेपाल सरकार, विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिगत दाता र भूतपूर्व विद्यार्थीको अभूतपूर्व सहयोगले यो कार्यक्रम सफल र निरन्तर भइरहेको छ।
मेरो घर रिस्ती 1 सोधिबेसी तनहुँ पर्यो। म यहाँ विगत 9 वर्षदेखि नै एउटा छात्रवृत्ति विद्यार्थीको रूपमा अध्ययनरत छु।
50 वर्षे लामो यात्रामा गण्डकी बोर्डिङ स्कुलको शैक्षिक स्तरमा मात्र नभई भौतिक संरचनामा समेत व्यापक परिवर्तन आएको छ। सुरुवाती दिनमा माटो र बाँसले बनेका अस्थायी टहरा रहेको स्कुल अहिले कला र शिल्प मिश्रित आधुनिक भूकम्प प्रतिरोधी भवनमा परिणत भएको छ। गण्डकी बोर्डिङ स्कुलमा शिक्षा भनेको शैक्षिक श्रेष्ठता नै हो। आफ्नो क्षेत्रमा कुशलता हासिल गरेका शिक्षक शिक्षिकाबाट यहाँ अध्ययन अध्यापन गराइन्छ। सुरुवाती दिनमा गण्डकी बोर्डिङ स्कुलमा कक्षा 10 सम्म मात्र अध्यापन गराइन्थ्यो। तर अहिले यो शैक्षिक संस्थामा उच्च माध्यमिक शिक्षा परिषदको +2 सँगै क्याम्ब्रिज विश्वविद्यालयबाट मान्यता प्राप्त जीसीई ए लेभल र पोखरा विश्वविद्यालयबाट मान्यता प्राप्त सफ्टवेयर इन्जिनियरिङमा बीई सम्मको अध्यापन गराइन्छ। गण्डकी बोर्डिङ स्कुलमा शिक्षालाई केन्द्रबिन्दुमा राख्दै ज्ञानमा जोड दिइन्छ। योग्यता र सेवा यो शैक्षिक संस्थाको मूल लक्ष्य हो। स्थापनाकालको आधा शताब्दीसम्म आइपुग्दा गण्डकी बोर्डिङ स्कुलबाट हजारौं विद्यार्थीहरू दीक्षित भइसकेका छन्। यहाँबाट दीक्षित विद्यार्थीहरूले नेपालका साथै विश्वका विभिन्न मुलुकमा आफ्नो छुट्टै छवि बनाउन सफल भएका छन्। विश्वको जुनसुकै कुनामा रहे पनि यी सबैमा एउटा समानता छ। त्यो के हो भने यिनीहरू गण्डकियन हुन् र यस स्कुलको भूतपूर्व विद्यार्थी संगठन एक्पोसामा आबद्ध छन्।
52 देखि करिब करिब 72 सम्म जीबीएसको एक्स स्टुडेन्ट्स, जो हामी एक्बोसाका नामले चिन्छौँ। र मलाई लाग्छ जीबीएस नेपालको नै एउटा विशिष्ट विद्यालय हो र प्रशस्त मात्रामा जीबीएसको एक्स स्टुडेन्टहरू जो आउनु भएको छ, उहाँहरूले राष्ट्रिय स्तरमा आफ्नो एउटा स्थान प्राप्त गर्नुभएको छ।
यही सशक्त एल्मुनाईलाई सङ्गठित गरेर एउटा सोसल हब क्रिएट गरेर एक आपसमा सहयोग गर्ने, व्यक्तिगत रूपमा सहयोग गर्ने, पेसागत रूपमा एकअर्कालाई प्रमोट गर्ने र स्कुल कलेजदेखि चलिआइराखेको हाम्रो मित्रतालाई कन्टिन्युटी दिने र यसका साथसाथै समाजसेवामा पनि योगदान पुर्याउनु हाम्रो प्रमुख उद्देश्य रहेको छ।
त्यसैले एक्पोसा गण्डकी बोर्डिङ स्कुलको गौरव मात्र होइन, आजको बलियो आधार र प्रतिष्ठा बनेको छ।
अब गण्डकी बोर्डिङ स्कुल एउटा सक्षम विद्यालयको रूपमा, परिपक्व विद्यालयको रूपमा स्थापित भइसकेको हुनाले अब युनाइटेड मिसन टु नेपालले फर्दर यो विद्यालय सञ्चालन गर्न नपर्ने भनी यो विद्यालय नेपाल सरकारलाई हस्तान्तरण गरेको वर्ष थियो। शिक्षा मन्त्रालयले एउटा यो विद्यालय सञ्चालन गर्नको लागि गण्डकी बोर्डिङ स्कुल र Gandaki College of Engineering and Science कार्य सञ्चालन विनियम प्रदान गरिकन यो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत एउटा शैक्षिक ट्रस्टको रूपमा यो विद्यालय सञ्चालित छ।
मुलुककै प्रतिष्ठित राष्ट्रिय म्यागजिन नेपालको र्याङ्किङमा +2 र साइन्सतर्फ गण्डकी बोर्डिङ स्कुल उत्कृष्टमा बन्न सफल हुनु यो शैक्षिक संस्थाका लागि आफैमा एउटा गौरवको कुरा हो। भविष्यमा पनि गुणात्मक शिक्षालाई कायम राख्दै मुलुककै अग्रणी आइसिटी केन्द्रको स्थापना, अन्तर्राष्ट्रिय स्तरको स्विमिङ पुलको निर्माण र सफ्टवेयर इन्जिनियरिङमा स्नातकोत्तर कार्यक्रम सञ्चालन गरी एउटा पूर्ण अन्तर्राष्ट्रिय स्तरको विद्यालय बन्ने महत्वाकांक्षी योजनाका साथ गण्डकी बोर्डिङ स्कुल अघि बढिरहेको छ।
गएको जेठ 29 गतेदेखि हामी गौरवपूर्ण 50 वर्षमा प्रवेश गरेका छौँ। यस अवसरमा यो विद्यालयको स्थापना गर्ने परिकल्पनाकारहरू, यो विद्यालयलाई व्यवस्थित रूपमा अगाडि बढाउने सम्पूर्ण योजनाविदहरू र स्थानीय जग्गादाताहरू, स्थानीय शिक्षा प्रेमीहरू र यो विद्यालयको हेडमास्टरको, प्राचार्यको रूपमा आजसम्म सहयोग पुर्याउने सम्पूर्ण हेडमास्टरहरू, शिक्षकहरू, कर्मचारीहरू र पूर्व विद्यार्थीहरू जसले यो विद्यालयलाई नेपालकै उत्कृष्ट विद्यालयको रूपमा ल्याउन सहयोग गर्नुभयो, म सबैप्रति विद्यालयको स्वर्ण जयन्तीको अवसरमा म सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।